डिभिजन वन कार्यालय कपिलवस्तु गौतम बुद्ध अन्तर्गत सब डिभिजन वन कार्यालय शिवको अन्य आयोजनामा वन डढेलो नियन्त्रण सम्बन्धी सरकारवालासँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। बिहिबार शिवराज नगरपालिका 9 प्रकाश माध्यमिक विद्यालय सुन्दरी डाँडामा आयोजित वन डढेलो नियन्त्रण कार्यक्रममा वन क्षेत्रमा बढ्दो डढेलो नियन्त्रण, जनचेतना अभिवृद्धि तथा स्थानीय तह, समुदाय र सम्बन्धित निकायबीच समन्वय बढाउने विषयमा बृहत छलफल गरिएको थियो। कार्यक्रममा वन क्षेत्रमा आगो लगाउने कार्य रोक्न, सुक्खा घाँसपात तथा ज्वलनशील वस्तु समयमै व्यवस्थापन गर्न र जोखिमयुक्त क्षेत्रमा नियमित गस्ती बढाउनु पर्नेमा जोड दिएका थिए। डढेलो लागेमा तत्काल सम्बन्धित निकायलाई खबर गर्ने, सामूहिक रूपमा नियन्त्रणमा जुट्ने तथा सचेतनामूलक अभियान सञ्चालन गर्नुपर्ने सरकारवालाहरूले समन्वय, सतर्कता र जनसहभागिता मार्फत मात्र वन डढेलो प्रभावकारी रूपमा नियन्त्रण गर्न सकिने लगायत विषयमा अन्तर्क्रिया गरिएको हो। डिभिजन वन कार्यालय कपिलवस्तु गौतम बुद्धका सिनियर डिभिजन वन अधिकृत महेन्द्रराज वाग्लेले वन डढेलो नियन्त्रणका लागि सबै पक्षको सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले वन डढेलो नियन्त्रण वन कार्यालयको मात्र जिम्मेवारी नभई स्थानीय सरकार, समुदाय र नागरिक सबैको सक्रिय सहभागिता आवश्यक रहेको उल्लेख गर्नुभयो। यस्तै शिवराज नगरपालिका 9 का वडा अध्यक्ष रामगोपाल चौधरीले वन संरक्षणसँगै डढेलो न्यूनीकरणमा स्थानीयवासी सचेत हुनुपर्ने बताउनुभयो। उहाँले वन साझा सम्पत्ति भएकाले यसको संरक्षण र डढेलोबाट जोगाउन सबै जिम्मेवार हुनुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा जनप्रतिनिधि, सुरक्षाकर्मी, सामुदायिक वन उपभोक्ता समूह, युवा क्लब, स्थानीय सङ्घ संस्था तथा स्थानीयवासीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।